परेको छ कार्ययोजनामा, त्यसको हामी पक्ष राख्छौँ।
मेरो कुनै उत्साह पनि थिएन बाबै मन्त्री भएर चाहिँ के कालै हुन्छ भनेर, अनि म निराश पनि।
यो भन्दा म महिलाको मात्रै प्रतिनिधि होइन, म सिँगै नेपाली नागरिकहरूको प्रतिनिधि। यहाँलाई धन्यवाद। आज यो विषयमा आफ्ना केही कुराहरू राख्नको लागि यो अवसर दिनुभएको छ। र अब यो मन्त्री परिषदको सन्दर्भमा त मभन्दा धेरै अनुभवी हाम्रो राजा कामरेड नै हुनुहुन्छ, किन भन्दा उहाँले हिजो दुईपल्ट मन्त्री पनि भइसक्नुभएको, चलाइ पनि सक्नुभएको, मभन्दा धेरै सिनियर पनि रहनुभएको, त्यसले धेरै कुरा त यसको बारेमा उहाँले नै भन्नुहुन्छ।
आफै अटोमेटिक अफ स्टार्ट अफ हुन्छ।
यसमा म एउटै मात्र कुरा के भनौँ भन्दाखेरि अहिले हाम्रो देशमा यो जुन समावेशिताको कुरा छ, समावेशिताको सन्दर्भमा कानुनले जुन कुरो अनिवार्य गरेको छ त्यो अनिवार्य गरेको ठाउँमा चाहिँ भोलि मुद्दै पर्ने भएको कारणले गर्दाखेरिमा लैजानै पर्ने एउटा बाध्यता छ। अब यो मन्त्री परिषदमा चाहिँ कति महिला लानुपर्छ, कति जनजाति लानुपर्छ, कति दलित लानुपर्छ भन्ने खालको केही पनि कुराहरू हाम्रो कानुनमा उल्लेख छैन। त्यो कारणले गर्दाखेरिमा यसमा कहीँ पनि गएर मुद्दा लाग्ने खालका कुराहरू पनि छैनन्। त्यसले गर्दाखेरिमा त्यो भएको। अर्को चाहिँ अब महिला मन्त्री मन्त्रालय चाहिँ महिलाले मात्रै लिनुपर्छ अथवा चलाएर आएका थिए भन्ने चाहिँ होइन, र महिलाहरूले महिला मन्त्रालय मात्रै चलाउन सक्छन् अथवा चलाउनुपर्छ भन्ने पनि होइन। त्यसले गर्दाखेरि मूल रूपमा हाम्रो कार्यकारी भूमिका निर्वाह गर्ने ठाउँमा राज्य कति समावेशी भएको छ भन्ने खालको कुरा चाहिँ प्रमुख हो। र अहिलेसम्म पनि त्यो खालको जुन एउटा संवेदनशीलता हुनुपर्थ्यो त्यो संवेदनशीलता राज्यमा मात्रै होइन, पार्टीभित्र पनि त्यो खालको संवेदनशीलता देखिएको खालको स्थिति छैन। म सरकारको बारेमा यति नै भनौँ, अरू केही छ भनेदेखि अब मभन्दा सिनियर राजा कामरेड हुनुहुन्छ, उहाँले अहिले भन्नुहोला। दोस्रो कुरा तपाईँहरूले जुन सभामुखको बारेमा क्वेसन राख्नुभएको छ, अब सभामुखको सन्दर्भमा तपाईँले भनेको जस्तो राजीनामा दिनुहोस् त्यसपछि मन्त्री बनाउँछु भनेर भनेको कुरो चाहिँ पत्रिकामा मात्रै पढेको हो, औपचारिक हिसाबले चाहिँ त्यस्तो खालको प्रस्ताव गरेको कुरो मलाई चाहिँ थाहा छैन। र त अब मिडियामा पढिसके पछाडि पनि मैले उहाँलाई पनि एकपल्ट सोधेको थिएँ यस्तो कुरा के हो भनेर। अहिलेसम्म मलाई कसैले पनि त्यसरी चाहिँ प्रस्ताव राख्नुभएको पनि छैन, सोध्नु भएको पनि छैन। र अर्को कुरा चाहिँ अब संसदलाई निष्क्रिय बनाएर अहिले जाने कुरो जान हुँदैन, किन भन्दा यो चाहिँ दायित्वको कुरा हो। त्यो दायित्वको कारणले गर्दाखेरि अहिले संसदमा सभामुख पनि नभएको बेलामा उपसभामुखले राजीनामा दिने खालको कुरो चाहिँ हामीले संसदलाई निष्क्रिय बनाउने खालको कुरा हो। त्यो चाहिँ मेरो दायित्वले पनि त्यो चाहिँ गर्न दिँदैन, त्यो कारणले नहो। अरू चाहिँ मलाई त्यस्तो अहिलेसम्म केही प्रस्ताव आएको नमानेको भन्ने खालको कुरा होइन भनेर उहाँले नै भनिसकेपछि त उहाँले नै भनेको कुरोलाई मान्नु पर्यो होला होइन, पत्रिकामा मिडियामा आएको भन्दा नि। अब जहाँसम्म भोलि के हुन्छ त, के गर्नुपर्छ भन्ने खालको कुरा हो भनेदेखि अब विगतलाई पनि हेर्ने हो भनेदेखि सभामुख नभएको बेलामा उपसभामुख नै त्यो सभामुखको चाहिँ पहिलो दाबी गर्ने पद त हो नै। त्यो हिसाबले पनि अहिले सभामुखले राजीनामा दिएको बेलामा पहिलो दाबी भनेको अहिलेको उपसभामुखको रहने कुरामा दुई मत हुनै सक्दैन। अब दोस्रो कुरो चाहिँ त्यसमा आउने कुरो भनेको योग्यता, क्षमता र अनुभवका कुराहरू हुन्। त्यो सबै हिसाबले हेर्दाखेरिमा अहिलेको उपसभामुख सभामुख हुनको लागि सबै खालको योग्यताहरू, क्राइटेरियाहरू मिट गर्छ। सबै क्राइटेरिया पुगिसके पछाडि उपसभामुखलाई छोडेर अर्को विकल्प खोज्न थालियो भने त्यो चाहिँ सामाजिक न्यायको हिसाबले पनि राम्रो हुँदैन भन्ने खालको कुरा चाहिँ लाग्छ। र मलाई लाग्छ यो सामाजिक न्यायको लागि लड्दै आएको पार्टीले, नेतृत्वले भोलि निर्णय गर्दाखेरि त्यो कुरामा ध्यान दिन्छ र अहिलेको उपसभामुख नै सबै हिसाबले उपयुक्त पात्र हो भन्ने कुरालाई अनुभूति गरेर उहाँलाई नै पार्टीले निर्णय गर्छ भन्ने मेरो आफ्नो चाहिँ विश्वास हो। मैले यो विषयमा अहिले यति नै राख्न चाहेँ। धन्यवाद।
जस्तो तपाईँलाई मेरो प्रश्न, यो मन्त्री फेरबदलमा चाहिँ 8जना मन्त्रीहरू निकालियो र 9जना मन्त्रीहरू प्रवेश गराइयो। 8जना मन्त्री निकाल्दाखेरि 6जना पुरुष, 2जना महिला हुनुहुन्थ्यो। जो महिलाहरू बाहिरिनु भयो उहाँहरूको
भन्ने खालको कुरोलाई तपाईँले यो यस कि नो भन्नेमा जवाफ माग्नुभन्दा पनि अहिले तपाईँले 2063 सालमा पुनर्स्थापित संसदले जुन चाहिँ नि सार्वजनिक महत्त्वको प्रस्ताव अहिलेको सम्माननीय राष्ट्रपतिजीले त्यतिखेर राख्नुभएको चाहिँ प्रस्ताव सर्वसम्मतिले पारित भएको थियो। अब तत्कालीन नेकपा एमालेको कुरा गर्नुहुन्छ भनेदेखि हामी उहाँ केन्द्रीय कमिटीमै हुनुहुन्थ्यो राधा कामरेड, म महिला विभागको सचिव थिएँ। त्यतिखेर हामीले महिला विभागको तर्फबाट केन्द्रीय कमिटीमा लगेर राजनैतिक दलदेखि राज्यका हरेक निकायमा एक तिहाई महिला सहभागिता हुनुपर्छ भनेर पहिलोपल्ट निर्णय गर्ने पार्टी त्यतिखेरको तत्कालीन नेकपा एमाले हो। अब तत्कालीन नेकपा माओवादीको कुरा गर्नुहुन्छ भने युद्धमा 40% महिलाहरूको सहभागिता छ, महिलाहरू कमजोर छैनन्, महिलाहरू बन्दुक बोकेर मैदानमा आउन सकेका छन् भनेर उहाँहरूले भनेर आउनुभएको हो। त्यस पछाडि तपाईँ 64को संविधान सभामा हामीले जुन चाहिँ नि संविधानको मस्यौदा गऱ्यौँ त्यतिखेर पनि राज्यको हरेक निकायमा महिलाहरूको एक तिहाई हुनुपर्छ भन्ने कुरालाई कसैले पनि नकारेको खालको कुरा होइन। अब 72को संविधान घोषणा गर्दाखेरिमा पनि त्यो कुराको मूल आशय भनेको तपाईँ यो के अरे संविधानको धारा 38लाई हेर्नुहुन्छ भनेदेखि त्यसमा समानुपातिक सहभागितामा जाने खालको कुरो चाहिँ त्यो महिलाको हक सम्बन्धी उल्लेख गरिएकै कुरा छ। अब राष्ट्रको मात्रै कुरा नगरौँ न, अलिकति अन्तर्राष्ट्रको पनि कुरा गरौँ न भन्ने हो भनेदेखि अब दिगो विकास लक्ष्यका हामी पक्ष राष्ट्र हौँ। दिगो विकास लक्ष्यले यो सन् 2030मा हरेक निकायमा चाहिँ नि 50-50 भन्ने खालको कुरा चाहिँ नि त्यसमा परेको छ कार्ययोजनामा, त्यसको हामी पक्ष राष्ट्र हौँ। अहिले हामी अब 8% महिला सहभागिता गराउँदै लगेर अब 11 वर्ष पछाडि 50-50 कति पुर्याउँछौँ कि पुर्याउँदैनौँ होला, अन्तर्राष्ट्रिय तहको प्रतिबद्धताको बारेमा हाम्रो के हुन्छ होला, यो सबै तथ्य अगाडि भइसके पछाडि फेरि यसमा यस नो क्वेसनमा जानु जरुरी छैन।
अन्तिम प्रश्न, जस्तो सभामुख काण्ड बाहिरिएपछि चाहिँ जसरी उपसभामुखले एउटा अडान लिइरहनु भएको छ, उहाँलाई केपी ओलीले मन्त्री पद दिने र सभामुखमा चाहिँ नेकपाकै पुरुषलाई ल्याउने भनेर एउटा समाचारहरू बाहिरिरहेको थियो, उहाँको अडानलाई कसरी लिइरहनु भएको छ तपाईँले?
होइन, अब उहाँको अडान त उहाँको जुन दायित्व हो, जुन खालको चाहिँ जिम्मेवारी हो, उहाँले एकदम जिम्मेवारीका साथ आफू अहिले जुन भूमिकामा हुनुहुन्छ त्यो भूमिकालाई उहाँले एकदमै अनुभूति गर्नुभएको छ। र उहाँको अहिलेको जुन अडान छ त्यो अडान भनेको पद भन्ने कुरो, मन्त्री भन्ने कुरो होइन, भोलि चाहिँ अर्को कुनै पोजिसन भन्ने खालको कुरो त्यो अर्को कुरा होइन होला। तर अहिलेको उहाँको मूल दायित्व भनेको चाहिँ संसदलाई खाली गर्ने कि नगर्ने, संसदलाई निष्क्रिय बनाउने कि नबनाउने भन्ने खालको कुरामा त्यो सन्दर्भमा उहाँले अहिले संसदलाई खाली गर्न हुँदैन र म अहिले कुनै पनि हिसाबले उपसभामुखबाट राजीनामा दिएर यो संसदलाई निष्क्रिय गराउनु हुँदैन भनेर जुन भन्नुभएको छ, यसमा उहाँले आफ्नो दायित्व र आफ्नो भूमिकालाई पूर्णतः अनुभूति गर्नुभएको छ भन्ने नै मेरो आफ्नो बुझाइ हो।
माननीयज्यूलाई मेरो एउटा प्रश्न छ, जस्तो यो मन्त्री परिषद पुनर्गठन गठन गर्नको लागि यो प्रधानमन्त्रीको अधिकार हो होइन, तर यहाँ भागबन्डामा चाहिँ भयो भन्ने आएको छ होइन, अनि माथिको आशीर्वाद भयो अनि पहुँच भयो भने मात्रै मन्त्री बन्न पाइन्छ भन्ने छ होइन, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, यसमा चाहिँ अब यो भागबन्डा अंशबन्डा यो सबै गर्ने काम जे जे गरे भए नि त्यही गरेको होला, त्यो ठाउँमा म छैन। म नभएको कारणले तपाईँहरूको मिडिया मार्फत यो सबै कुरो चाहिँ सुनिएको हो। त्यसमा दुईवटा कुरा हो क्या, अब एउटा चाहिँ पार्टीको कुरा थाहा पाउनको लागि केन्द्रीय कमिटीको बैठक बस्नु पर्यो। केन्द्रीय कमिटीको बैठक हाम्रो पार्टी दर्ता भएदेखि अहिलेसम्म बसेको छैन, त्यसले गर्दा औपचारिक हिसाबले पार्टीको निर्णय के हो त भन्ने खालको कुरो आएको छैन। अर्को चाहिँ भनेको अब सरकार आदि इत्यादिको औपचारिक हिसाबले क्वेसन उठाउने ठाउँ भनेको हाम्रो संसद हो, संसद अहिले चलेको छैन। त्यसले गर्दाखेरि अब यो कुरो चाहिँ अब अहिले जति पनि कुराहरू होइन, अब सभामुखको बारेमा, उपसभामुखको बारेमा, त्यस पछाडि के अरे मन्त्रीमण्डलको बारेमा सुनिएको छ, तपाईँहरूको माध्यमबाट, तपाईँहरूको सहयोगबाट हामीले सुनेका छौँ होइन।
उहाँ एकजना सत्तारूढकै सांसदले अब भूस्फीत भयो भनेर चाहिँ उहाँले अभिव्यक्ति सार्वजनिक रूपमै अभिव्यक्ति दिनुभएको छ।
होइन, त्यो उहाँको कुरा होला, उहाँलाई थाहा भएदेखि अब त्यो उहाँको कुरा हो, मलाई चाहिँ त्यो कुरो थाहा छैन होइन। तर एउटा कुरा चाहिँ म फेरि पनि अन्तिममा तपाईँहरूले सोधेको प्रश्नमा चाहिँ के हो भन्दाखेरि सामाजिक न्यायको हिसाबले हेर्दाखेरिमै पनि र हाम्रो संविधानको जुन खालको चाहिँ नि संविधान विदेश पार्टीभित्रको होइन समाजमा के हुन्छ भन्ने खालको, यो मेरो तपाईँलाई आक्रोश होइन, मेरो रिक्वेस्ट हो यो जोसुकै आउँदा पनि। र अर्को चाहिँ यो सामाजिक न्यायको कुराको सन्दर्भमा महिला र पुरुषको सवाल होइन कि, त्यसले गर्दा सामाजिक न्यायको मुद्दालाई बोकेर यहाँसम्म ल्याएको नेकपाले, नेकपाका कुनै पनि सांसदले, नेकपाका कुनै पनि नेताले अनि यो जुन चाहिँ नि अहिले के अरे उपसभामुखलाई नै सभामुख बनाउने खालको कुरामा यो सबैले नै त्यो खालको धारणा राख्नुपर्ने र आवश्यक पऱ्यो भने सुझावै दिनुपर्ने कुरो त हरेक चाहिँ सांसदको, हरेक चाहिँ नि नेकपाको नेताहरूको हो भन्ने चाहिँ मेरो चाहिँ बुझाइ हो। त्यसले गर्दाखेरि यो महिला र पुरुष छुट्याएर भन्दा पनि सामाजिक न्यायको हिसाबले त्यो उहाँको अधिकारको कुरा हो। उहाँ त्यसमा सक्षम हुनुहुन्छ, उहाँ त्यसमा योग्य हुनुहुन्छ, उहाँको त्यसमा अहिलेको गति के अरे लाइभ अनुभव पनि छ। त्यसले गर्दाखेरि उहाँ हुनुपर्छ भन्ने खालको कुरोमा एउटा सेक्टरले चाहिँ नि दबाब दिनुपर्छ, एउटा सेक्टरले चाहिँ नि के त्यो कुरा उठाउनुपर्छ भनियो भनेदेखि हाम्रो 2/3 अरू सांसदहरूमाथि अन्याय हुन्छ। त्यसले गर्दा यो त 100% सांसदहरूले नै, 100% चाहिँ पार्टीको नेताहरूले नै उठाउनु पर्ने कुरा हो, सामाजिक न्यायको दृष्टिकोणबाट भन्ने हो। मेरो चाहिँ यसमा चाहिँ नि आग्रह हो।
म एउटा क्वेसन गर्छु है। जस्तो अब तपाईँहरू सांसद नै हुनुहुन्छ होइन, संसद नै हुनुहुन्छ भनौँ, सांसद पनि हुनुहुन्छ, एउटा माननीय पनि हुनुहुन्छ, महिला माननीय हुनुहुन्छ होइन। अब महिला धेरैजना महिलाहरूको प्रतिनिधित्व गर्नुभएको छ। तपाईँको पार्टीले तपाईँहरूलाई नै चाहिँ एउटा भनौँ न एक हिसाबले अन्याय गर्यो भनेर भनिरहनु भएको छ। यस्तो सवालमा यो हिसाबमा तपाईँको पार्टीले अब हजारौँ महिला दिदीबहिनीहरूको कसरी उद्धार गर्नु, कसरी चाहिँ गर्नुहुन्छ, कसरी प्रतिनिधित्व गर्नुहुन्छ?
यसमा फेरि पनि मेरो तपाईँको प्रश्नमा के हो भन्दा म महिलाको मात्रै प्रतिनिधि होइन, म सिँगै नेपाली नागरिकहरूको प्रतिनिधि हो।
तर अहिलेको सवालमा जस्तो तपाईँहरूले चाहिँ एउटा महिलाहरूलाई चाहिँ एउटा मन्त्रीको उसमै दिनु भएन, महिला मन्त्रालय समेत अरूले लियो भन्नुभएको छ।
र होइन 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 होइन, महिलाहरू पनि संसदमा गइसके पछाडि महिलाहरू पनि सबै नागरिकको प्रतिनिधि हो, पुरुषहरू पनि सबै नागरिकको प्रतिनिधि हो। त्यसले गर्दाखेरि यो प्रतिनिधित्व त्यो हिसाबबाट चाहिँ नि हो। अब यसमा चाहिँ नि अन्याय भयो भन्ने कुरो मैले महिलामाथि अन्याय भयो भनिरहेको छैन क्या। यो चाहिँ सामाजिक न्यायको जुन खालको चाहिँ नि हाम्रो मुद्दा हो र हामीले जुन स्थापित गरेको मान्यता हो, सामाजिक न्यायको त्यो मान्यता विपरीत भयो भन्ने कुरा हो। सामाजिक न्यायको विपरीत हुने भन्ने खालको कुरो त्यो महिलाको मात्रै होइन, महिलाका विपरीत पनि हो, पुरुषको विपरीत पनि हो, अल्पसङ्ख्यक लैङ्गिक के अरे यौनिक अल्पसङ्ख्यकको विपरीत पनि हो। त्यसले गर्दा यसलाई चाहिँ नि कम्ती त्यो हिसाबबाट बुझ्न जरुरी छ भन्ने मेरो आग्रह हो।
तर तपाईँहरूले पाउनुपर्ने मन्त्रालय पनि पाउनु भएको छैन, जस्तो महिलै मन्त्रालय पनि पुरुषले पाएको छ नि।
यही हो गलत कुरो, यही हो। महिलाहरूले महिला मन्त्रालय पाउनुपर्छ भन्ने होइन, महिलाहरूले कुनै पनि मन्त्रालय चलाउन सक्छन् र पुरुषहरूले पनि महिला मन्त्रालय चलाउन सक्छन्, त्यो धेरै इतिहास भइसकेको छ। त्यसले गर्दाखेरिमा महिलाहरूले कुनै पनि मन्त्रालय मात्रै होइन, प्रधानमन्त्री पनि चलाउन पाउने कुरा पनि हाम्रो संविधानले दिएको छ। र एउटा कुरा तपाईँहरूले यहाँ अहिले उठाउँदा उठाउँदै मेरो दिमागमा आयो, मैले बाहिर एउटा सभामुखको बारेमा चाहिँ एउटा चर्चा सुने आज, त्यो चाहिँ के अरे भन्दा सभामुख हुनको लागि चाहिँ प्रत्यक्ष निर्वाचित भएर आएको हुनुपर्छ भन्ने पनि अहिले चर्चा हुन थालेको छ। त्यो भनेको चाहिँ अलिकति यसलाई तोड्न मोड्नको लागि होला। अब तपाईँहरूले चाहिँ नि अब यो मिडियाले पनि एकपल्ट आम नेपाली नागरिकलाई सुसूचित गर्नुपर्ने विषय चाहिँ के हो भन्दा संविधानको कुन चाहिँ धारामा लेखेको रहेछ त्यो समानुपातिकबाट आउने चाहिँ सभामुख हुनु हुँदैन भनेर, होइन भने जनतालाई भ्रमित हुने हिसाबले यो चाहिँ नि प्रत्यक्षबाट आएको हुनुपर्छ भन्ने खालको संविधानमा नलेखिएको कुरा चाहिँ बाहिर यसरी लगिएको भन्ने मैले आज कता कता सुने। त्यस्तो भने गलत सूचना चाहिँ दिनु हुँदैन भन्ने मेरो तपाईँहरूलाई आग्रह, तपाईँहरू मार्फत मेरो आग्रह रह्यो। हस्, धन्यवाद।
आज तपाईँहरूले आमन्त्रण गर्नुभयो, हामी आयौँ। एउटै दलका दुईटा महिला नेताहरू यहाँ छौँ र धेरै कुरा त भन्नुपर्ने कुरा मेरो सहयोद्धा बिन्दा पाण्डेले भनिसक्नु भएको छ। मेरो खासै मैले के भन्नु र तपाईँहरूको केही प्रश्नहरू छन् भने सोध्नुहोस्। धेरै कुरा अघि यहाँले राख्नुभएको कुरालाई माननीय बिन्दाजीले भनिसक्नु भएको छ।
हजुर म्याम, म अघि उहाँलाई पनि म प्रश्न सोधेँ, जस्तो हजुर त मन्त्री पनि भइसक्नुभयो होइन, यो मन्त्री बन्नलाई चाहिँ के त्यहाँ माथिसम्म पहुँचै हुनुपर्छ अथवा केही घुसपेठै गर्नुपर्छ? तपाईँ चाहिँ मन्त्री, तपाईँले चाहिँ योग्यता आफ्नो क्षमताको आधारमा पाउनुभएको कि कसरी पाउनु भएको थियो त्यो?
हजुर, मन्त्री बन्ने सन्दर्भमा म चाहिँ सांसद अलिक पहिलो संविधान सभामा मात्रै म सांसद हुने अवसर मैले पाएँ र पटक पटक सरकारहरू बनेका थिए त्यो बेलामा। र सरकार बन्दा मलाई मेरो नेताले हाम्रो पार्टीको अलिक पुरानो मान्छे, तपाईँ निरन्तर काम गरिरहेको, भूमिगत बसेको, खुला भएर काम गरेको, मानव अधिकारको क्षेत्रमा पनि काम गर्नुभएको, तपाईँको त विकल्पै छैन भन्नुहुन्थ्यो। तर मन्त्री आइसके नाम आएको लिस्टमा हेऱ्यो, मेरो त नाम हुँदैन थियो। अनि मैले यस्तै हो यो राजनीति पार्टी यस्तै हो, धेरै आशा पनि गर्नुहुन्न, कहिले मौका आउन पनि सक्छ नआउन पनि सक्छ। मेरो कुनै उत्साह पनि थिएन बाबै मन्त्री भएर चाहिँ के का नै हुन्छ भनेर। अनि म निराश पनि थिइनँ मलाई बनाएन भनेर। अचानक मलाई पार्टीले निर्णय गर्यो राज्य मन्त्री बनाउने भनेर। तपाईँहरू सबैलाई जानकारी छ। तर मैले सोचेँ, मैले थाहा पाएँ बेलुका मिडियामा देखेँ, अब यो राज्य मन्त्री के खानु र भनेर मैले कुनै प्रकारको पनि प्रतिक्रिया दिइनँ कसैलाई। म मेरो फोनहरू ल्यान्डलाइन मोबाइल अफ गरेर म बसेकी थिएँ। र भोलिपल्ट सबै पत्रिकाले मेरो भनाइ भनेर छ्याप छ्याप्ती पत्रिकामा आए। त्यो बेलाको एउटा घटना मैले सम्झिन्छु। मलाई शिक्षा राज्य मन्त्री दिएको थियो। पछि मलाई फेरि 68मा बाबुराम भट्टराईको नेतृत्वमा भएको बेलामा मलाई ऊर्जा मन्त्रालय दियो। मैले 12-14 दिन मन्त्री भएँ। पार्टीले राजीनामा गर्न भन्यो, ईश्वर पोखरेल र हामीले राजीनामा गऱ्यौँ। त्यसपछि फेरि सुशील कोइरालाको बेलामा मलाई फेरि पार्टीले निर्णय गरेर पठायो। म कुनै नेता कमरेडहरूसित मैले भनेकी छैन, मन्त्री चाहिन्छ मैले भनिनँ कहिले पनि, र दिए म चलाउँछु राम्रै। अघि मान्य बिन्दाजीले के बिन्दा पाण्डेले भन्नुभयो, हामीलाई जिम्मेवारी दिने हो भने हामी कुनै पनि जिम्मेवारी, सांसदको जिम्मेवारी र राजकीय क्षेत्रको जिम्मेवारी, सबै जिम्मेवारी चलाउन सक्छौँ भन्ने त्यो हाम्रो सबै हिसाबले पार्टीको अनुभवका कारणले भूमिका खुल्ला सबै स्तरमा हामीले पार्टी काम गरेर आइसकेका छौँ। यसर्थ हामी, म राधा ज्ञवाली लगायत हाम्रो बिन्दाजी यहीँसँगै हुनुहुन्छ। हामी हिजो पूर्व एमालेको पोलिट ब्युरोमा थियौँ दुवैजना। हामी लगायत हाम्रा महिला साथीहरू अहिले हामी सक्षम छौँ। हामीले कुनै पनि जिम्मेवारी दिँदा हामी वहन गर्न सक्छौँ। जहाँसम्म मन्त्रीको कुरा हो, अहिले तपाईँहरूले भन्नुभयो किन महिला मन्त्रालय पनि पुरुषलाई दियो, यसको जवाब त मान्य बिन्दाजीले भनिसक्नुभयो। हाम्रो मान्यता भनेको के हो भने हामी महिलाहरू नेता हौँ, हामीले जसरी सहयोद्धा पुरुष साथीहरूले काम गर्नुहुन्छ त्यसरी नै हामी सबै क्षेत्रमा काम गर्न सक्छौँ र हाम्रो मान्य पुरुष साथीहरूले पनि मन्त्रालय चलाउन सक्नुहुन्छ। त्यो जाने कुनै अनौठो कुरा जस्तो मलाई लागेको छैन। अब अहिले मन्त्रीको सङ्ख्या घटेको छ। यसमा मैले हाम्रा आदरणीय नेतागणलाई हामीले कहिले सामूहिक कहिले व्यक्तिगत ढङ्गले ध्यानाकर्षण गरेका छौँ। किनभने हाम्रो पार्टी नेकपा 2006 सालमा जब यो स्थापना भयो, के अरे वैशाख 9 गते, त्यो स्थापना गर्दा 5जना संस्थापकहरूमध्ये एकजना मोतीदेवी महिला हुनुहुन्थ्यो। अर्थात् 20% महिलाको उपस्थितिमा हाम्रो पार्टी चाहिँ स्थापना भएको हो। सिङ्गो नेपालको इतिहासमै के अरे चेयर गर्ने कमिटीमा छु र हाम्रा थुप्रै साथीहरू हुनुहुन्छ। हामी सभामुख, उपसभामुख लगायत सबै जिम्मेवारी चाहिँ हामीले वहन गर्न सक्छौँ। तर यसका लागि हाम्रो पार्टीले निर्णय गर्नुपर्ने हुन्छ र पार्टीले मलाई लाग्दछ पार्टीभित्र रहेका अनुभवी के अरे विगतमा पनि महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरेका र पार्टीको लागि सम्पूर्ण रूपले समर्पित भएर निरन्तर निरन्तर पार्टीमा लागेका योद्धाहरूलाई सभामुखको जिम्मेवारी दिनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु।
अहिले एउटा यस्तो भयो कि हजुरहरू दुवैजनाको कुरा कस्तो भयो भन्दाखेरि हामी चाहिँ सक्छौँ, हामी चाहिँ गर्न सक्छौँ, दियो भने भन्ने मात्रै कुरा भयो, तर दिएन, तर त्यसमा चाहिँ के गर्ने भन्ने कुरातिर जानुपर्ने हो नि हजुरहरू होइन। जस्तो अहिले त दिएन, हामीलाई दियो भने हामी गर्छु, गर्न सक्छु भने जस्तो कुरा मात्रै भयो, या त पार्टीको कुरा सुनाएको जस्तो मात्रै भयो। तर अहिले एक्ज्याक्टली तपाईँहरूले पाउनु भएको छैन, तपाईँहरूको त कारणै छ हो त्यो किन अब कसरी जानुहुन्छ तपाईँहरू?
कारणहरू त थाहा छ, भित्री कारणहरू त तपाईँलाई थाहा छ राम्ररी।
यतिकै मिडिया मात्रै बोल्नुहुन्छ कि अथवा हामी अब यसरी जान्छौँ, किनभने अधिकार भनेको खोसेर लिनुपर्छ भन्नुहुन्छ, तर तपाईँहरू चाहिँ यहाँ हामीलाई दियो भने हामी गर्छु, पार्टीले निर्णय गर्ला हो। यो त खासै केही औचित्य नै देखेन जस्तो लाग्यो।
हजुर, यहाँको कुरालाई म के भन्न चाहन्छु भने हामी कम्युनिस्ट पार्टी एउटा अहिले हाम्रो केन्द्रीय कमिटीमा हामी धेरैजना छौँ।
देशभरि हाम्रो सङ्गठित सदस्य सङ्ख्या ठुलो छ। एउटा कार्यविधिमा हामी जाने गर्छौँ। हामी एउटा कार्यविधिमा जाँदाखेरि केन्द्रीय कमिटी छ, केन्द्रीय कमिटी स्थायी समिति बनाएको छ, स्थायी समितिले सचिवालय बनाएको छ, सचिवालयले फेरि निर्णय गरेर पार्टीका दुवै अध्यक्ष हुनुहुन्छ। अहिले एकजना अध्यक्ष पार्टीको साङ्गोपाङ्गो जिम्मेवारीमा हुनुहुन्छ, एकजना अध्यक्ष पार्टीको सरकारमा हुनुहुन्छ। हामीले बनाएको नीति नियमभन्दा बाहिर गएर हामी कम्युनिस्ट पार्टीका सदस्यहरू, हामी महिला भएर अथवा पुरुष भएर होइन, हामी एउटा वफादार सिपाही भएर पार्टीले गरेको निर्णयलाई हामी सर्वोपरि मान्दछौँ र त्यसअनुसार हामी काम गर्छौँ। तर त्यो निर्णय गर्नुभन्दा पहिला हाम्रा मुद्दा के हुन् त, हाम्रा कुरा के हुन्, यो कुरालाई हामी स्पष्ट ढङ्गले पार्टीमा राखेका छौँ। जनसङ्ख्याको हिसाबले पनि र हाम्रो देशमा वैदेशिक रोजगारमा गएको कारणले पनि होला हामी 52% भन्दा धेरै महिलाहरू चाहिँ नागरिकहरू यो देशमा हामी छौँ। र हाम्रो पार्टीमा पनि मैले यसो आँकडा हेर्छु, विगतको आँकडा पनि हामीले निर्वाचित हुने महिला र पुरुषको सङ्ख्यामा पनि महिलाहरूको सङ्ख्या उत्साहजनक छ। चाहे स्थानीय तहको कुरा गर्नुहोस्, चाहे प्रादेशिक तहको कुरा गर्नुहोस् र केन्द्रको कुरा गर्नुहोस्, सबै ठाउँमा उत्साहजनक ढङ्गले हाम्रो पार्टीले चाहिँ नि विजय प्राप्त गरेको छ। यसर्थ यसलाई मध्यनजर राख्दै हाम्रो पार्टीले, स्थायी समितिले, हाम्रो सचिवालयले उचित निर्णय गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। किनभने पार्टीले नै विगतमा पनि हामीलाई, मलाई त दुई पटक मन्त्री बनाइसक्यो, अघि जानकारी भइसकेको कुरा हो। हाम्रो माननीय के अरे बिन्दा पाण्डेजी, उहाँ हाम्रो समितिको सभापति र अहिले हाम्रो तर्फबाट, नेपालको तर्फबाट आइएलओमा सदस्य पनि हुनुहुन्छ र निरन्तर उहाँ त्यो मिटिङमा पनि गइरहनु भएको छ। हाम्रो पार्टीमा चाहिँ 101, यो पार्टी कम्युनिस्ट पार्टीले हामीलाई 101 सबै काम गर्ने सक्षम मान्छे चाहिँ बनाएको छ। यसलाई मध्यनजर राख्दै पार्टीले यो हाम्रो संविधान 2072ले जुन व्यवस्था गरेको छ, यो अनुसार पार्टीले चाहिँ नि मन्त्रीमण्डलमा ल्याउने कुरा, संसदमा नेता छान्ने कुरालाई बुद्धिमत्ता ढङ्गले, विवेकपूर्ण ढङ्गले चाहिँ निर्णय गर्नेछ भन्ने कुरामा मैले विश्वास लिएकी छु।
गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ?
गर्नु भएन भने हाम्रा आवाज हामी निरन्तर